टिका लगाएपछि त्यो टिका थोरै पैसा भयो भने पनि म चाहिँ टिका सोरेर फालिदिन्थेँ कि, त्यस्तो बानी थियो क्या मेरो सानोमा।
अब योपालिको दसैँ तिहार हामी विदेशमै हुन्छौँ।
अलि दसैँ चाहिँ अलिक खल्लो खल्लो लागिरहेको छ, किनभने धेरै क्षति भएको छ, धेरै घरमा शोक छ। पिङ खेल्नेदेखि लिएर गाउँघरमा कुद्नेदेखि लिएर एउटा छुट्टै माहौल हुन्थ्यो। नयाँ नोटको चाहिँ त्यो महत्त्व छुट्टै हुन्थ्यो। अनि त्यसमा अलिकति त्यो अबिर लागेको ऊ लागेको त्यो चाहिँ धेरै पछिसम्म साँचेर राख्ने गरिन्थ्यो।
दसैँमा एकदम धेरै त पैसा हुँदैन थियो होइन, 5 रुपियाँ हुन्थ्यो कहिलेकाहीँ दक्षिणा होइन, 5 रुपियाँ 10 रुपियाँ, अनि कसैले 100 रुपियाँ दियो भने त ती फेन्टोला जस्तो हुने क्या।
कि यो दसैँ पनि म मेरो फ्यामिलीको साथमा, मेरो श्रीमान, मेरो बच्चाको साथमा म मनाउँदैछु। बच्चाको जस्तै त्यो एक्साइटमेन्ट चाहिँ नहुँदो रहेछ, it slowly dies down.
मेरो दिदीलाई चाहिँ एकदमै धेरै पैसा दिने, मामा घर गए पनि धेरै पैसा, घरमा पनि धेरै पैसा, बुवा मम्मीले पनि पैसा दिने, अनि हामीलाई जम्मा 5 रुपियाँ 2 रुपियाँ पहिला भनौँ न बच्चाको बेला त। अनि त्यो टिका लाउनु जाँदा पनि हे जाने र भन्ने जस्तो हुन्थ्यो। बच्चाको हिसाबले जुन एक्साइटमेन्ट, जुन त्यो रमाइलो थियो, अहिले चाहिँ बिस्तारै बिस्तारै घट्दै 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 पनि छ।
मेरो दसैँ पूर्ण रूपमा चाहिँ माइती घरमै फोकस हुन्छ। अब पहिला पहिला चाहिँ मलाई मासु, खसीको मासु पकाउनलाई मिठो लाग्थ्यो र म खसीको मासु चाहिँ राम्ररी पनि बनाउँछु जस्तो लाग्छ होइन। यसपालि स्पेसल दसैँ चाहिँ मेरो माइती घर।
दसैँ नै हलमा हुन्छ, दर्शकहरूको हातबाट चाहिँ हामीले टिका लाउने हो। लिन त एकदमै खुसी, बच्चादेखिको बानी रहेछ होइन। अहिले जति नै पैसा कमाए पनि दसैँमा जस्तो कि हजुरआमा हजुरबासँग पनि 50 रुपियाँ भए पनि लिन मन लाग्ने कि दक्षिणा। मैले दिँदा चाहिँ 1050सम्म, अनि त्यहाँबाट लिँदाखेरि चाहिँ मैले बढी पाएको भनेको 500 होला।
सानो बेला अब फ्यामिलीसँग हुन्थ्यो, अहिले फ्यामिलीसँग छैन, त्यही हो डिफ्रेन्स। होइन, खासै त्यस्तो चाहिँ हुन्थेन। अब भनौँ न दसैँमा अब त्यही हो, फ्यामिलीसँग बस्दाखेरि, फ्यामिलीसँग टाइम स्पेन्ड गर्दाखेरि त्यही नै रमाइलो लाग्थ्यो। दसैँमा भनौँ न त्यस्तो स्पेसल ओकेजन भन्दा पनि I guess हामी जहिले फ्यामिली जहिले सधैँ सँगै हुन्थ्यो नि त। अनि सो यो कति इयर्स चाहिँ अब सँगै नहुँदाखेरि अलिकति नरमाइलो चाहिँ लाग्छ।
यो विजयादशमी कसरी मनाउने सोचमा हुनुहुन्छ?
देशको विषम परिस्थिति हेर्दाखेरि चाहिँ अब दसैँ यसपालि त्यो हिसाबको उल्लासमय त नहोला होइन, किनभने यस्तो धेरै कुराहरू कारणले गर्दाखेरि। तर पनि अब दसैँ जस्तो चाड हो, आशीर्वादको चाडलाई त मनाउनै पर्यो। त्यही भएर चाहिँ हामी चाहिँ यसपालि चाहिँ अब नेपालमा अहिले हामीले फिल्म पनि रिलिज गरेका छैनौँ। त्यस हिसाबले गर्दाखेरि चाहिँ यसपालि चाहिँ हामी युएसए टुर हामी उठ्नेछौँ, नेपाल बनाउनेछौँ होइन, देश हाँक्नेछौँ भन्ने एउटा नारासहित एउटा टुर गर्दैछौँ। यो चाहिँ दसैँदेखि तिहारसम्मै हुन्छ। यसपालिको चाडपर्व चाहिँ युएसए टुरमै जान्छ। त्यो पनि एउटा विशेष कज कि तपाईँहरू, किनभने यहाँभन्दा पनि विदेशमा एकदम धेरै आत्तिरहनु भएको हुन्छ नि त, नेपालमा के भयो कसो भयो भनेर आत्तिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा त्यहाँ प्रत्यक्ष सरोकार राख्नलाई हामी त्यहाँ जाँदैछौँ। टिकाहरू लाइन्छ, दिदीहरू हुनुहुन्छ, अनि फेरि अब फ्यानहरूसँग आफ्नो शुभचिन्तकहरू धेरैजनाले हामीलाई माया गर्नुभएको हुन्छ होइन, उहाँहरूसँगको आशीर्वाद लिएर फर्किन्छौँ। अब बालापनको दसैँ र अघिल्लो वर्षको दसैँभन्दा पनि अघिल्लो वर्षको दसैँमा पनि तपाईँको फिल्म नै रिलिज थियो। हामीलाई चाहिँ दुईवटा दसैँ हुन्थ्यो, एउटा आफ्नो फिल्मको दसैँ हुन्थ्यो, एउटा चाहिँ चाडपर्व दसैँ होइन, त्यो हुन्थ्यो। र त्योभन्दा पनि पहिला पहिला चाहिँ हामी जस्तो चाडपर्वमा के अरे सानो सानोमा चाडपर्व मनाउँदाखेरिको कुनै टेन्सन रहितको दसैँ हुन्थ्यो के, केही पनि टेन्सन हुँदैन थियो, खालि लुगा लाउने अनि के गर्ने, घरमा के के ल्याउने होइन, दक्षिणावाला, अनि आशीर्वाद भन्दा पनि त्यतिखेर चाहिँ पैसाको महत्त्व हुन्थ्यो।
स्पेसली दक्षिणावाला पैसा।
तर अहिले चाहिँ आशीर्वादको महत्त्व हुन्छ क्या, किनभने यो आशीर्वाद एक वर्षको टिकाको आशीर्वादले चाहिँ वर्षौँ दिनसम्म चाहिँ ब्लेसिङ पुगिरहेको हुन्थ्यो भन्ने फिल हुन्थ्यो। दसैँमा एकदम धेरै त पैसा हुँदैन थियो होइन, 5 रुपियाँ हुन्थ्यो कहिलेकाहीँ दक्षिणा होइन, 5 रुपियाँ 10 रुपियाँ, अनि कसैले 100 रुपियाँ दियो भने त ती फेन्टोला जस्तो हुने क्या।
ए ओके ओके।
भनेपछि त्यस्तो धेरै पैसा त हुँदैन, तर पनि हामी चाहिँ दसैँमा जम्मा गरेको पैसाले चाहिँ साथीभाइहरू सबजना भेला भएर एउटा पिकनिक जस्तो केही मनाउने भनेर चाहिँ हामी त्यो चलन थियो क्या सानोमा चाहिँ।
ए ओके, अब तपाईँ दसैँमा ठ्याक्कै अब स्पेसल पकवान भन्ने पनि भन्नुहुन्छ नि त, स्पेसल पकवान के बनाउनुहुन्छ, बनाउनु भएको थियो के बनाउनुहुन्छ यो पालि या अर्को पालि?
ए दसैँमा त स्पेसल मलाई यस्तो हुन्छ, कहिलेकाहीँ के भन्छन् साथीहरूले भने दिपा त माछा मासु नै खान्न, त्यसलाई दसैँ आउँछ र भनेर पनि सोध्थे क्या। त्यस कारणले गर्दा दसैँमा चाहिँ स्पेसल मासुको परिकारलाई विशेष प्राथमिकता राख्छन् नि त। त्यस कारणले गर्दा म चाहिँ भेजिटेरियन भएको हुनाले टोटली भेजिटेरियन भएको हुनाले चाहिँ अब दसैँमा आलुको अचार, भाङ हालेको आलुको अचार होइन, अनि पनिरको तरकारी, मसरुमको तरकारी, अनि अब म फेरि तराईको बिलोङ्स गर्ने भएको हुनाले मलाई चाहिँ भर्ताहरू मनपर्छ, अनि चटपटे त्यस्तो खालको कुराहरू मन परेको हुनाले स्पेसली घरमा चाहिँ भर्ताहरू, चपहरू, आलु चप, भर्ता, पकौडाहरू यस्तो यस्तो चाहिँ टुट्दैन।
ओके, मलाई फेरि एउटा लास्ट अन्तिम तराईको भन्नुभयो होइन, तराई र यो यहाँको दसैँमा के भिन्नता के के पाउनुहुन्छ?
मैले यहाँको दसैँ त खासै त्यस्तो मनाएको छुइनँ होइन, तर तराईको दसैँमा चाहिँ एकदमै हामी बिन्दास तरिकाको दसैँ हुन्थ्यो क्या। जस्तो यहाँबाट अब पहिला पहिला सानोमा त आमाको फरिया समाउँदै मामा घर जाने होइन, ठेलामठेल गाडी हुन्थ्यो, त्यो गाडीमा पनि त्यो ठेलामठेलको पनि मतलब हुँदैन थियो क्या। किन दसैँमा चाहिँ अब त्यो मामा घरमा पिङ खेल्न पाइन्छ, अनि मामाहरूले हजुरबाहरूले चाहिँ पैसा धेरै दिन्छन् दक्षिणा भन्ने हिसाबले हिँडिन्थ्यो नि त, त्यो थियो क्या। तर त्यहाँ चाहिँ एकदमै अब म काठमाडौँमा बसेर स्ट्रगल गरि नै रहेको छु होइन, तर यहाँबाट म विराटनगर जाने बित्तिकै त्यो केही पनि कुरा टेन्सन रहित हुन्छ क्या, केही टेन्सन हुँदैन, खालि दसैँ रमाइलो गर्ने, आफन्तहरू यता भेट्ने उता भेट्ने, अनि के भइरहेछ दिनचर्या बुझ्ने होइन, अनि त्यस आफन्तकोमा गएर टिका टाँस्ने, अनि टिकाकोबाट त्यो टिका लगाउँदाखेरिको त्यो महत्त्व हुन्छ नि, आशीर्वाद लिँदाखेरिको महत्त्व, जसले पनि दिपाले एकदम राम्रो गरिरहेको छ अझै राम्रो होस् तेरो भनेर जुन ब्लेसिङ पाउँछु नि, त्यो चाहिँ मेरो लागि चाहिँ विशेष रहन्छ। यस्तो हुँदो रहेछ सानोमा चाहिँ मैले भनी पनि हालेँ, के भन्छ त्यसलाई, अक्षता राखेको त्यो ठाउँभन्दा होइन, के अरे दुना टपरी या प्लेट जेमा पनि राखिन्छ अहिले त, त्यो ठाउँभन्दा पनि हामीले चाहिँ अक्षताभन्दा पनि पैसा चाहिँ कहाँ राखेको छ भनेर यसरी पैसाको त्यो ठाउँ हेर्ने यसरी क्या। अब चाहिँ कति पैसा निक्लिने रहेछ आज दसैँमा। अब फेरि टिका लगाएपछि त्यो टिका थोरै पैसा भयो भने पनि म चाहिँ टिका सोरेर फालिदिन्थेँ क्या, त्यस्तो बानी थियो क्या मेरो सानोमा, त्यो सानोको बेला, धेरै सानोको बेला भनौँ न। अनि पैसा थोरै दियो भने चाहिँ मामा घरमा स्पेसली घुर्काउन पाइन्थ्यो नि त, अनि ठुलो मामा घर, ठुलो माइजू अनि मामा, सानो माइजू मामाकोमा चाहिँ कम्पेयर हुने के, कति दिनु हुँदो रहेछ उहाँहरूले। अनि थोरै दियो, सानो मामाले थोरै दियो भने टिका पुछेर फालिदिने, सानो ठुलो मामाले धेरै थोरै दियो भने टिका पुछेर फालिदिने, यस्तो चलन थियो क्या। त्यस्तो त्यो बालापन त्यो थियो क्या, त्यो साँच्चै बाला मानसपटल पनि त्यस्तो हुँदो रहेछ जस्तो लाग्छ। तर अहिले चाहिँ अब जस्तो आफन्तहरू आउनुहुन्छ घरमा, अब चाहिँ कति पैसा दिने होला भन्ने चाहिँ त्यो हुँदो रहेछ क्या। जस्तो दिदी भिनाजुहरू आउनुहुन्छ, बहिनी ज्वाइँहरू आउनुहुन्छ, आफूभन्दा ठुलो मान्छेहरू आउनुहुन्छ, तर बुवाको लागि त मै हो नि त, मेरो बुवाको लागि मै गार्जेन हो। त्यस कारणले गर्दा अनि नानीको छुट्टै सबै गरेकी छेस् कि छैन, छुट्टै ठिक पारेकी छेस् कि छैनस् भनेर सोध्ने होइन, अँ ठिक्क पारेको छ बुवा भनेर भन्ने, अनि कहिलेलाई सबैलाई खाम खाममा राखेर दिने। जस्तो अहिले चाहिँ कर्तव्य बोध हुन्छ क्या, अहिले चाहिँ एकदमै आफूलाई उत्तरदायित्व पनि फिल गर्नु मन लाग्छ, किनभने बुवाहरूले आफ्नो बेलामा जति गर्नुभयो गर्नुभयो, अब यो रेस्पोन्सिबिलिटी चाहिँ मेरो हो भन्ने अहिले चाहिँ मलाई फिल हुन्छ। र त्यस्तो हुँदा पनि खुसी लाग्दो रहेछ, आफ्नो बुवालाई केही त सघाउन पाएँ मैले भनेर।
पहिला बच्चामा केही जिम्मेवारी हुँदैन थियो, हरेक चिज रमाइलो लाग्थ्यो। खल्तीमा थोरै पैसा हुन्थ्यो, त्यो पनि धेरै लाग्थ्यो। अब सानोमा मामा घर, ठुलो भएपछि ससुराली, त्यो त्यही नै हो नि। यसपालिको दसैँ अलि पृथक छ, पहिला पहिलाभन्दा अलि फरक छ। हरेक साल अब गाउँघरमा मनाइने दसैँ थियो, गाउँघरमा बसिन्थ्यो, टिकाटाला गर्ने, साथीभाइसँग रमाइलो गर्ने हुन्थ्यो। अथवा हाम्रो त फेरि दसैँ पनि प्रायः सिनेमा हलमा बित्थ्यो, प्रायः सिनेमाहरू दसैँमा रिलिज हुन्थ्यो हाम्रो सिनेमा। र यसपटक अब सिनेमा हाम्रो दसैँमा रिलिज छैन, त्यस कारणले हामी यहाँ चाहिँ अब यो जुन देशमा एउटा ठुलो घटना घट्यो अनि हामी अलि मनोरञ्जनको लागि जान लागेको थियौँ, तर अब त्यसलाई अब अलिकति परिवर्तन गरेर केही योगदान गर्न सक्छौँ कि भनेर अब हामी फेरि उठ्नेछौँ भनेर त्यो एउटा टुर अमेरिका लिएर जाँदैछौँ। अब योपालिको दसैँ तिहार हामी विदेशमै हुन्छौँ। पहिला बच्चामा केही जिम्मेवारी हुँदैन थियो, हरेक चिज रमाइलो लाग्थ्यो। खल्तीमा थोरै पैसा हुन्थ्यो, त्यो पनि धेरै लाग्थ्यो। आवश्यकताहरू चाहिँ धेरै थिएनन्, राम्रो नाना लाउन पाए हुन्थ्यो, लङ्गुर बुर्जा खेल्ने हुन्थ्यो, पिङ खेल्ने हुन्थ्यो। अब त्यो आफैमा रमाइलो, टिकाटाला आशीर्वाद त्यो थियो। अब अलि ठुलो भइसकेपछि जिम्मेवारी आफ्नै भयो, त्यसपछि अब परिपक्वता बढ्दै गयो अनि त्यो रमाइलो चिज चाहिँ जिम्मेवारीमा परिणत भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई तुलनात्मक रूपमा चाहिँ दसैँभन्दा अलिकति बढी सांस्कृतिक महत्त्वको हिसाबले तिहार बढी रमाइलो लाग्छ। पहिला पहिला चाहिँ पकवान बनाउने भन्दा नि म आफू त के बनाउने कुरा भयो र, खाने नै हो।
अब शाकाहारी भोजन गर्ने भएको कारणले गर्दाखेरि मेरो दसैँ एकदमै सादा दसैँ हुन्छ। यहाँ हुँदा पनि कहिले खिर खाने, कहिले अब शाकाहारी व्यञ्जनको परिकारहरू अलि भेराइटी कम हुन्छ, स्विट्स गुलियो पनि खाइँदैन खासै। त्यस कारणले गर्दाखेरि एकदमै सादा दसैँ हुन्छ। अब माछा मासु नखाने, दारू पानी नखाने भएपछि त्यो दसैँ चाहिँ अलिकता त्यस्तै हुन्थ्यो। त्यस कारणले यो पटक चाहिँ अब अलिकता भ्रमण पनि त्यस्तैमा जान्छ। कहिलेकाहीँ 100 रुपियाँको करिब करिब हुन्थ्यो। 100 रुपियाँ भनेको धेरै पैसा हो त्यति बेला। 5-5 रुपियाँ 1-1 रुपियाँ गन्ने बेला थियो। 1 रुपियाँको नोट पनि ठुलो भ्याल्यु हुन्थ्यो त्यति बेला। अब त्यति बेला त्यही 100-150 रुपियाँसम्म पाएको याद छ मलाई।
ओके, अब लास्ट भयो। सबभन्दा धेरै अब भनौँ न मामा घरमा पैसा धेरै पाइन्छ भनेर भन्ने पनि हुन्थ्यो नि, हजुरलाई सबभन्दा धेरै चाहिँ पैसा कहाँ दिनुहुन्थ्यो?
अब सानोमा मामा घर, ठुलो भएपछि ससुराली, त्यो त्यही नै हो नि।
म त यो दसैँमा काम गरिरहेको छु, मेरो फिल्म रिलिज छ, सो हरिबहादुरको जुत्ता त्यही हो स्पेसल, किन हाम्रो रिलिज छ, त्यसले गर्दाखेरि यो दसैँ एउटा इन्जोयमेन्ट फ्यामिली भन्दाखेरि पनि काममै भागादौडले धेरै हुन्छ जस्तो लागिरहेको छ। दसैँको दिन डेफिनेटली आफ्नो पेरेन्ट्स को अनि आफू पनि पेरेन्ट्स भइसकेपछि आफ्नो बच्चासँग पनि सेलिब्रेट गर्ने यसको छुट्टै रौनक हुन्छ। सो त्यसकै लागि म I'm looking forward. I think सानो बेलाको दसैँमा हामी त्यो एजले गर्दाखेरि एउटा दसैँ भन्ने बित्तिकै अर्कै रौनक हुन्थ्यो होइन, नयाँ सामान किन्ने, सपिङ जाने, अब बिदा हुने स्कुल, सो त्यसले गर्दाखेरि चाहिँ अर्कै रौनक हुन्थ्यो। अहिले with age I think responsibility पनि थप्दै जान्छ, मेच्योरिटी पनि थप्दै गइसकेपछि दसैँको रौनक त्यस्तो साह्रो रहँदैन जस्तो लाग्यो क्या मलाई। It changes a little bit. So obviously चाडपर्व हो, खुसी, I feel grateful कि यो दसैँ पनि म मेरो फ्यामिलीको साथमा, मेरो श्रीमान, मेरो बच्चाको साथमा म मनाउँदैछु। Every day that I'm alive I'm grateful. So अर्को दसैँ देख्न पाएँ भन्दा त्यो कुराको लागि पनि डेफिनेटली I'm grateful. तर बच्चाको जस्तै त्यो एक्साइटमेन्ट चाहिँ नहुँदो रहेछ, it slowly dies down जस्तो लाग्यो मलाई विथ एज। अब त्यस्तो बच्चा बेलाको याद छैन, किन त्यतिखेर चाहिँ अब पैसा मात्रै लिने, कसले धेरै पैसा पायो भन्ने मनुष्य हुन्थ्यो। तर अब अहिले गएर चाहिँ एभ्री दसैँमा आफ्नो पेरेन्ट्सहरू, आफ्नो ग्रान्ड पेरेन्ट्सहरूलाई अलाइभ देख्न पाऊँ, उहाँहरूसँग मनाउन पाऊँ भन्ने आशीर्वाद पाऊँ, त्यतातिर सिफ्ट भइसक्यो sentiment. So it's not about money or dakshina anymore, it's more about the moments. So I don't think money should hold त्यति साह्रो इम्पोर्टेन्स जस्तो लाग्दैन मलाई दसैँको बेलामा। I think हामी एक्टर्स भएर होला हाम्रो जब्स are pretty demanding के। यदि मुभी नहुँदाखेरि पनि दसैँको बेलामा एकदम धेरै सोजहरू हुन्छ, हामी देश विदेश ट्राभल गरिरहेको हुन्छौँ। सो त्यसले गर्दा एकदमै घर बसेर यो पकाउने त्यो पकाउने खालको माहौल कहिले पनि भएन, because I started working from a very young age पनि। सो त्यसले गर्दाखेरि दसैँमा त्यही सामान्य हाम्रो दाल भात जुन एभ्रिडे खाइन्छ त्यही नै हो। एकदम दसैँ नै भनेर स्पेसल खाना बनाएको त मलाई यादै छैन, त्यस्तो धेरै वर्ष भइसक्यो त्यस्तो नगरेको चाहिँ। यहाँ सबैजनालाई पनि विजयदशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना।
यो पालिको दसैँमा हरिबहादुरको जुत्ता भन्ने फिल्म मेरो रिलिज छ। अब अधिकांश समय सम्भवतः हलतिरै यसो टिमसँग हुन्छ होला। विजयदशमीमा आमा हुनुहुन्छ, आमाको हातबाट टिका लाउँछु। आफन्तहरू मामा घर छ, अब आफन्त मान्यजनहरूको हातबाट टिका लाएर मनाउने विचार छ। सानो बेलामा अब छुट्टै किसिमको रमाइलो हुन्थ्यो, दसैँको एउटा चाम हुन्थ्यो। अहिले पनि रमाइलो हुन्छ, तर यसपालिको दसैँ चाहिँ अलिकता यो जुन एउटा जेनजीको आन्दोलनले एउटा भयो, त्यसले गर्दाखेरि अलिकति खासै त्यस्तो अलि दसैँ चाहिँ अलिक खल्लो खल्लो लागिरहेको छ, किनभने धेरै क्षति भएको छ, धेरै घरमा शोक छ होइन, त्यसले गर्दा पनि अलिक खल्लो खल्लो लागिरहेछ। अब खल्लो लागे पनि चाड हो, आइहाल्छ। तर अब बच्चा बेलाको चाहिँ अलिक छुट्टै एउटा रौनक एउटा, किनभने त्यतिखेर को दसैँ अब अहिलेको जस्तो थिएन। हामी बच्चा हुँदाखेरि पिङ खेल्नेदेखि लिएर गाउँघरमा कुद्नेदेखि लिएर एउटा छुट्टै माहौल हुन्थ्यो। दक्षिणा त अहिले पनि पाइन्छ नि, उस्तै हो, उस्तै हो।
ओके,
त्यस्तो त्यही 2500 3000 हुन्थ्यो होला बच्चाको बेला। त्यो बेलामा चाहिँ यस्तो हुन्थ्यो कि त्यो दसैँको प्रायः नयाँ नोट दिने चलन थियो नि त, त्यो बेलामा नयाँ नोटै हुन्थ्यो नि त। अनि नयाँ नोटको चाहिँ त्यो महत्त्व छुट्टै हुन्थ्यो। अनि त्यसमा अलिकति त्यो अबिर लागेको ऊ लागेको त्यो चाहिँ धेरै पछिसम्म साँचेर राख्ने गरिन्थ्यो कि ए ल यो दसैँको पैसा भनेर। अनि त्यसले विशेष केही कामहरू, विशेष केही कुराहरू गर्ने गरिन्थ्यो।
सर्वप्रथम त सबै आम दर्शक, आम नेपाली जति पनि देश बाहिर रहनुहुने, देशमा रहनुहुने सबैलाई विजयदशमीको शुभकामना। अब हामी त हाम्रो दसैँ नै हलमा हुन्छ, दर्शकहरूको हातबाट चाहिँ हामीले टिका लाउने हो, आशीर्वाद लिने हो। त्यही हो, यो ज्यान बलिदान यो दसैँमा। मेरो त प्लानै छैन, म त दर्शकसँग हलमै हुन्छु। त्यस्तो त दसैँ आउने भनेपछि हामी एक महिनादेखिबाट एकदमै उमङ्ग हुन्थ्यो होइन। दसैँमा ल अब चाहिँ हामी सबै रिलेटिभ्सहरूकोमा टिका लाउन जाने, मामा घरमा टिका लाउन जाने होइन। त्यति बेला उमङ्ग यति हुन्थ्यो कि अगाडिदेखि नै लुगा नयाँ नयाँ लुगा किन्न जाने, सपिङ जाने, त्यस्तो हुन्थ्यो। आजभोलि चाहिँ अब त्यस्तो उमङ्ग त हुन्न, 2-4 दिन अगाडि चाहिँ दसैँ आयो, अब दसैँको लागि चाहिँ अलिकति हामी चाहिँ प्रिपेयर हुनपर्छ भन्ने खालको चाहिँ हुन्छ, त नर्मल नै हुन्छ अहिले। म त लिन त एकदमै खुसी, बच्चादेखिको बानी रहेछ होइन। अहिले जति नै पैसा कमाए पनि दसैँमा जस्तो कि हजुरआमा हजुरबासँग पनि 50 रुपियाँ भए पनि लिन मन लाग्ने कि दक्षिणा। अनि दिँदा त अब दिनै परिहाल्यो, त्यति बेला दिँदाखेरि त पहिले प्रिपेयरै भइन्छ के अरे होइन। अब यो अब जस्तो कि चेलीबेटीलाई यो होइन, केटाहरूलाई यो भनेर छुट्टा छुट्टै राख्ने चलन छ लिफा के अरे खाममा हालेर। तर अहिले पनि पाउन त एक्साइटेड हुन्छ एकदम। मैले दिँदा चाहिँ 1050सम्म, अनि त्यहाँबाट लिँदाखेरि चाहिँ मैले बढी पाएको भनेको 500 होला। त्यति बेला त बच्चा बच्चा बेलामा हो के अरे, तास खेलिदियो त्यो के अरे झन्डी बुर्जा खेलेर सक्ने हो क्या। छैन, मैले त्यस्तो बनाउँदिनँ, म छु तर नखाइ पनि बस्न सक्छु।
रमाइलो हुन्छ। अब दक्षिणा लिँदा त अभियसली रमाइलो हुन्छ होइन, तर पनि अब दक्षिणा भन्ने कुरो त पैसा मात्र नभएर त्यो एउटा आशीर्वाद पनि हो होइन। दिँदाखेरि पनि रमाइलो महसुस हुन्छ, तर दिँदा भन्दाखेरि पनि अब दक्षिणाको कुरो लिँदाखेरि चाहिँ अझ रमाइलो हुन्छ। दसैँमा भर्खरै मात्र अब जुन एउटा जेएनजी आन्दोलनले गर्दाखेरि यो किसिमको एउटा परिवर्तनको लागि आन्दोलनमा धेरै शहीद हुनुभएको छ, उहाँहरूप्रति एक किसिमको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै यो दसैँमा अब काठमाडौँमै रहन्छु, परिवारसँग रहन्छु। त्यस्तो धेरै कार्यक्रमहरू पनि छैनन्। यो अवस्थाले गर्दाखेरि अलिकति देश अलिकति शोक अवस्थामै छ, नर्मल छ यो पटकको दसैँ। सानोमा त अब एक किसिमको अर्कै किसिमको रमाइलो हुन्छ, आफ्नो गार्जेन हुनुहुन्छ, आमा बाबा दाजु भाइ दिदी सबै कुराहरू उहाँहरूले एक किसिमको गार्जेनसिप एउटा गरिराख्नु भएको हुन्छ। तर जब आफू एउटा प्यारेन्ट्स भइन्छ, एउटा अभिभावक कत्तो जुन अब अभिभावक कत्तो जुन अब निभाउँदै जाँदाखेरि चाहिँ कहिलेकाहीँ त्यो रमाइलो भन्दा पनि यो कुराहरूलाई चाहिँ कसरी चाहिँ आफूले सक्सेस बनाउने भन्ने किसिमको चाहिँ हुँदो रहेछ क्या। किनभने बच्चा हुँदाखेरि त बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, यो किनेको छ त्यो किनेको छ, एक किसिमको रमाइलो साथीभाइसँग होइन। तर एक किसिमको अब गार्जेनसिप हुँदै जाँदाखेरि चाहिँ आफूलाई एउटा जिम्मेवारीलाई चाहिँ कसरी चाहिँ पुरा गर्ने भन्ने किसिमको अलिकति त्यस्तो हुँदो रहेछ हौ। मलाई चाहिँ त्यस्तो भयो क्या। रमाइलो हुन्छ। अब दक्षिणा लिँदा त अभियसली रमाइलो हुन्छ होइन, तर पनि अब दक्षिणा भन्ने कुरो त पैसा मात्र नभएर त्यो एउटा आशीर्वाद पनि हो होइन। दिँदाखेरि पनि रमाइलो महसुस हुन्छ, तर दिँदा भन्दाखेरि पनि अब दक्षिणाको कुरो लिँदाखेरि चाहिँ अझ रमाइलो हुन्छ।
ओके, लिँदाखेरि कतिसम्म दक्षिणा पाउनु भएको छ तपाईँले?
त्यस्तो त छैन, अब ठिकै, अब त्यो दक्षिणाको खासमा मूल्य नै छैन होइन, त्यो एउटा आशीर्वाद हो। त्यस कारणले त्यसको मूल्य नै छैन, त्यसको जुन के भनौँ न अब त्यसको रेटिङ नै छैन क्या, मैले यति पाएँ भन्ने खुसी। अब दसैँ आएको बेला अझ भेटघाट हुँदाखेरि अलिकति अझ मरमसला मजाले मिलाएर अझ राम्रो बनाऊ भन्ने लाग्छ होइन। स्पेसल नै हुन्छ मेरो, तर एक किसिमको गाउँले किसिमको हुन्छ मेरो खानेकुराहरू मैले पकाउँदाखेरि चाहिँ। त्यस्तो एकदमै हुन्छ नि, अब यो मसला पनि त्यो मसला पनि एकदमै धेरै त्यो किसिमको चाहिँ हुँदैन, सिम्पल हुन्छ, मरमसला हाल्छु होइन, तर ठिक्क हालेर नेचुरल किसिमको एक किसिमको सिम्पल मिठो हुन्छ जस्तो लाग्छ मलाई।
परिवारले कतिको तारिफ गर्नुहुन्छ खानाको?
होइन, खानेकुरा त परिवार घरमा फ्यामिली मात्र नभएर प्रायः साथीभाइहरूले अरूले
कतिको तारिफ पाउनुहुन्छ?
मिठो बनाउनु हुँदो रहेछ भन्ने किसिमको हुन्छ, राम्रै हुन्छ। मेरो जस ग्रेटिङमा 10 आउट अफ 10मा 9सम्म चाहिँ आउँछ होला।
पहिला बच्चा बेला चाहिँ एकदमै रमाइलो हुन्थ्यो, दसैँ आयो दसैँ आयो, नयाँ लुगा लाउँला होइन, खुवाउला पिउला। अनि अहिले चाहिँ त्यति साह्रो भनौँ न त्यो दसैँको मोह छैन कुनै पनि चाडबाडको भनौँ न। तर एउटा चाहिँ के छ भन्दाखेरि सबै सम्पूर्ण फ्यामिलीहरू सँगै हुन्छन्, त्यो हिसाबले पनि एकदमै रमाइलो छ। तर बच्चाको हिसाबले जुन एक्साइटमेन्ट जुन त्यो रमाइलो थियो अहिले चाहिँ बिस्तारै बिस्तारै गर्दै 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 पनि छ। अनि मेरो दिदी बाहिर भएको कारणले पनि अलिकति त्यो एट्याचमेन्टहरू अलिकति कम भएको जस्तो छ। तर दिदीलाई भिडियो कलमा राख्दै हामी सम्पूर्ण सपरिवार चाहिँ बसेर रमाइलोसँग मनाउँछौँ। छोरा मान्छेलाई चाहिँ पैसै नदिने रहेछ खासमा चाहिँ, यो चाहिँ एकदमै एकदमै नाइन्साफी भयो भनौँ न। त्यो हामी एक हौँ भन्ने कुरा चाहिँ यहाँ आएर अलिकति भाडिया छ भनौँ।
पहिल्यैदेखि हो कि क्या हो है?
पहिलादेखि भनौँ न, मेरो दिदीलाई चाहिँ एकदमै धेरै पैसा दिने, मामा घर गए पनि धेरै पैसा, घरमा पनि धेरै पैसा, बुवा मम्मीले पनि पैसा दिने, अनि हामीलाई जम्मा 5 रुपियाँ 2 रुपियाँ पहिला भनौँ न बच्चा बेला त। अनि त्यो टिका लाउनु जाँदा पनि हे जाने र भन्ने जस्तो हुन्थ्यो। तर अहिले चाहिँ टिकाको महत्त्व चाहिँ त्यो हुन्छ नि आशीर्वादको लागि चाहिँ, अब त्यो दक्षिणा भन्दा पनि अहिले त्यो ब्लेसिङको लागि चाहिँ गइन्छ भनौँ।
ओके।
हाम्रो त पैसै हुँदैन थियो दाइ, हाम्रो त पैसै हुँदैन थियो, किन भन्दाखेरि त्यो थोरै थोरै मामा घरमा नि हल्का हल्का दिन्थ्यो, दिनुहुन्थ्यो।
मामा घरमा त हुन्थ्यो होला।
अनि दिदीले चाहिँ धेरै पाउने, अनि दिदीको पैसा चाहिँ हामी दाजुभाइ तिनजना प्लान गरेर राति 4जना बसेर तास खेल्थ्यौँ।
अनि जित्नेलाई
अनि त्यतिखेर जित्थ्यौँ हामी सबैजना।
ए भयो।
दिदीलाई त्यति खेल्न आउँदैन थियो। अनि यसो यता यता दाइ दाइ यता दिदी हुन्थ्यो, यस्तो गरेपछि अनि दिदीको पैसा
ए ओके, भनेपछि पैसा सबै आफूले लिने भनेपछि त्यो एउटा मेमोरी भयो होइन?
Master plan.
Okay, भनेपछि अब अहिलेको दसैँ दिदी हुनुहुन्न होइन त, मतलब बाहिर हुनुहुन्छ, दिदी यहाँ अहिले हुनुहुन्न, बाहिर हुनुहुन्छ।
दिदी हुनुहुन्छ बाहिर हुनुहुन्छ? हजुर।
ओके, भनेपछि सबभन्दा धेरै दक्षिणा चाहिँ कुनै त्यति यति चाहिँ कमाएको छु मैले भनेर आफूले मात्र यति चाहिँ मलाई मतलब मामा घरबाटै भनौँ न कतिसम्म चाहिँ पाउनु भएको छ तपाईँले कि ठ्याक्कै याद गर्नु?
मामा घरबाट त्यस्तो यादै छैन, अब पहिला पहिला बच्चा बेलामा हो, अब पछि पछि त पैसा लिनै छोड्यो, ह्या नदिन नदिन भन्ने हुन्थ्यो। अनि त्यही 1000 2000सम्म त पाएको थियो होला
ओके, तपाईँले कुनै दसैँ स्पेसल भनेर केही पकवानहरू बनाउनु भएको छ?
मैले।
यस।
अब त्यस्तै त छैन, तर बनाउनु चाहिँ रहर लाग्छ। दसैँमा चाहिँ त्यही हेल्प गरिदिने ठ्याक्कै आफूले, किन भन्दाखेरि परिवार टन्नै छ हाम्रो, 20-25 जना हुनुहुन्छ। अनि केही बिग्रिहाल्यो भने फेरि खानै सबै खतम हुन्छ भनेर त्यो चाहिँ आँट गरेको छैन।
ए
तर यो पालि चाहिँ I try my best, खसीको मासु बनाउँछु म।
होइन, सबभन्दा पहिला त अब अहिले अब विजयदशमीको यो हाम्रो माइती घर भन्ने सिनेमा चाहिँ 13 गतेबाट प्रदर्शनमा आउँदैछ। अनि यसको डिस्ट्रिब्युटर भनौँ न होइन, एफडी, एप्पल, रिच, हामी तिनजना मिलेर गरिरहेछौँ। र मैले चाहिँ बाहिरको काठमाडौँ उपत्यकाभन्दा बाहिर चाहिँ यो सिनेमाको वितरकको काम हेरिरहेको छु होइन। त्यो भएको हुनाले मेरो दसैँ पूर्ण रूपमा चाहिँ माइती घरमै फोकस हुन्छ होइन, किनभने माइती घरलाई जसरी भए पनि सक्सेस गरेर राम्रो सिनेमा छ होइन। अनि अब रोहित अधिकारी हाम्रो मिलन भाइ, मिलन डाक्टर साहब हुनुहुन्छ होइन, उहाँ यस मेरो नजिकै मान्छे जस्तो पनि हुनुहुन्छ उहाँ, मेरो छोराको साथी पनि हो उहाँ डाक्टर साहब होइन। त्यो भएको लागि उहाँको यो पहिलो सिनेमालाई कसरी सक्सेस बनाउने भन्नेतिर उहाँ बढी फोकस लागेर दसैँ मनाउने, दसैँकै माहौल भन्दा पनि म सिनेमाको माहौल, माइती घरको माहौलमा चाहिँ विशेष धेरै हुन्छु। अब यस्तो अब खास खास कुरा चाहिँ अब मेरो पारिवारिक कुरा गर्ने हो भने हामी काठमाडौँ बाहिरको हो, मेरो त घर धरान हो होइन। अनि यसपालि अब यो माइती घरको कारणले गर्दाखेरि चाहिँ पूर्व घर गइन्छ कि गइँदैन थाहा पनि छैन, किनभने सिनेमा हल पनि छ, जानु चाहिँ पर्ने हो होइन। तर अब 13 गते यही सिनेमाको र सिनेमा पनि कस्तो छ भने यसपालिको दसैँमा चार चारवटा सिनेमा चल्दैछ होइन। चार चारवटा सिनेमा चल्ने हुँदाखेरि अलिक बढी फोकस त दिनै पर्ने भयो, सजिलै छैन होइन। प्रोड्युसर साहबहरूले, डाइरेक्टर साहबहरूले पनि फोन गरिरहनुहुन्छ, हलबाट फोन आइरहेको हुन्छ, यहाँ सो भएन, यहाँ सो पुगेन, त्यसका लागि पनि आफू तयार भएर अफिस खोलेर बस्ने हो होइन। भिन्नतामा यस्तो, पोहोर सालको दसैँमा म पूर्व गएको थिएँ होइन। पूर्व गए पनि पोहोर साल पनि हामीसँग ज्वाइँ साहब भन्ने फिल्मको डिस्ट्रिब्युसन थियो र दुईवटा ठुलो भनौँ न दुईवटा फिल्म अरू छक्का पन्जा र बाह्र गाउँ थियो। अनि यो तिनवटाको भिडन्तमा पनि धेरै नै तनाव भएर उता बसे पनि त्यो टिका लाउने ओर्ने भन्दा पनि सिनेमामै फोकस थिएँ। यसपालि पनि सिनेमामा हामी यो डिस्ट्रिब्युटरहरूको काम चाहिँ सिनेमा दसैँ तिहारमा आयो भने चाहिँ अरू सबै कुरो प्रोग्रामलाई क्यान्सल गरेर हामी सिनेमामै फोकस हुन्छौँ। यसपालि स्पेसल दसैँ चाहिँ मेरो माइती घर। अब पहिला पहिला चाहिँ मलाई मासु, खसीको मासु पकाउनलाई मिठ लाग्थ्यो र म खसीको मासु चाहिँ राम्ररी पनि बनाउँछु जस्तो लाग्छ होइन, त्यस्तो बनाउँथेँ। तर अब अहिले अलिक पछाडि चाहिँ मैले त्यो माछा मासु पनि कम गरेको छु अनि बनाएको पनि छैन।
अब फ्यामिली हुन्न, so I guess on my own. हजुर, अहिले माइती घरकै प्रमोसन, दर्शकहरूलाई त्यही भन्न चाहन्छु कि हलमा आइदिनुहोस् होला। एकदमै रमाइलो मुभी बनेको छ, तपाईँहरूले ट्रेलरहरू हेरिसक्नुभयो। एकदमै एन्टरटेनिङ, एउटा दसैँको माहौलमा एउटा भनौँ न फ्यामिलीसँग हेर्ने खालको मुभी बनेको छ। सो आशा छ दर्शकहरू आइदिनुहुन्छ। सेमै हो कि फ्यामिली हुनुहुन्न नि त यहाँ, म यहाँ एक्लै छु, त्यही भएर।
भइसक्यो होला, 5-6 इयर्स भइसक्यो होला। हजुर हजुर, भयो हजुर। सानो बेला अब फ्यामिलीसँग हुन्थ्यो, अहिले फ्यामिलीसँग छैन, त्यही हो डिफ्रेन्स। होइन, खासै त्यस्तो चाहिँ हुन्थेन। अब भनौँ न दसैँमा अब त्यही हो, फ्यामिलीसँग बस्दाखेरि, फ्यामिलीसँग टाइम स्पेन्ड गर्दाखेरि त्यही नै रमाइलो लाग्थ्यो। दसैँमा भनौँ न त्यस्तो स्पेसल ओकेजन भन्दा पनि I guess हामी जहिले फ्यामिली जहिले सधैँ सँगै हुन्थ्यो नि त। अनि सो यो कति इयर्स चाहिँ अब सँगै नहुँदाखेरि अलिकति नरमाइलो चाहिँ लाग्छ दसैँको बेलामा। हजुर, त्यो यादै छैन त्यो। होइन, त्यो मैले भने नि त्यस्तो पैसासँग ऊ नै हुन्थेन, मतलबै हुन्थेन। त्यही फ्यामिलीसँग टाइम स्पेन्ड गरेको र फ्यामिलीसँग नै त्यो माहौल, त्यो एउटा ह्याप्पिनेस क्रिएट गरेको, त्यही नै याद आउँछ। मैले बनाएको छैन, it's always my mom, my sister अनि के अरे ड्याडले। अलिअलि त्यति साह्रो त आउँदैन भनेर बनाउनु, लाइक बनाए पनि मिठो चाहिँ हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।